युक्रेन युद्धमा थप एक नेपालीको मृत्यु, ज्यान गुमाउनेको संख्या 7 पुग्यो। उखु किसानको 52 करोड बक्यौदा तत्काल भुक्तानी दिने सरकारको निर्णय। राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने 12 वटै दललाई निर्वाचन चिन्ह प्रदान गरियो। आगामी राष्ट्रिय सभा निर्वाचनका लागि क्रम संख्याको पहिलो नम्बरमा एमाले। देशलाई अलपत्र छान्नुहुन्न, अब एमाले निकास दिनुपर्छ भन्दै चिवा भन्ज्याङबाट अध्यक्ष ओलीको सन्देश। एनसीएलको खरिद बिक्री बारे छानबिन समिति बनाउँदै प्रचण्डले अर्बौं खायो भन्दैछन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। गोविन्द केसीको काम देश र जनताको हितमा छैन, सर्वत्र विरोध हुनुपर्ने एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलको भनाई। विकास र समृद्धिमा लाग्नुपर्नेमा राजनीतिक मुद्दामै अल्झिएको संचार मन्त्री रेखा शर्माको टिप्पणी। कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा फर्काउन माग। लर्न एन्ड अर्न कार्यक्रमबाट फर्किएका विद्यार्थी रोजगारीमा लैजाने इजरायलको प्रस्ताव। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा ज्यान गुमाएका परिवारले पाउने भए क्षतिपूर्ति। नारायणघाट मुगलिङ सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। गुल्मीमा 300 भन्दा बढी एचआईभी संक्रमित भएको जानकारी। चिसो बढेसँगै सगरमाथा क्षेत्रमा पर्यटकको चहलपहल घट्यो, खुम्बु क्षेत्र सुनसान। र अन्त्यमा लिबियामा पानी जहाज दुर्घटना हुँदा 61 जना डुबेर बेपत्ता, 25 जनाको उद्धार गरिएको जानकारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुष महिनाको 2 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। रुस युक्रेन युद्धमा थप एक नेपालीको मृत्यु, ज्यान गुमाउनेको संख्या 7 पुगेको प्रसंगबाट। रुसी सेनामा भर्ती भएका कैलाली टिकापुरका एक युवकको मृत्यु भएको छ। 3 महिना अघि रुसी सेनामा भर्ती भएका टिकापुर नगरपालिका 1 दुर्गानगरका 36 वर्षीय भरत शाहको युद्धमा मृत्यु भएको हो। करिब 8 वर्ष नेपाल प्रहरीको जवान भएर काम गरेर शाह 3 वर्ष अघि प्रहरीबाट राजीनामा दिएर दुबई पुगेका थिए। शाहको मृत्युबारे हालसम्म परराष्ट्र मन्त्रालय र रुसी सरकारले औपचारिक रूपमा परिवारलाई जानकारी दिएको छैन। उनीसँगै सेनामा भर्ती भएका कञ्चनपुरको एक युवाले शाहको मृत्यु भएको सन्देश पठाएका हुन्। हालसम्म परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ती भएका 6 नेपालीको मृत्यु भएको सार्वजनिक गरेको छ। यो सँगै 7 जना नेपालीले रुस युक्रेनको लडाईँमा ज्यान गुमाएका छन्। सरकारले उखु किसानहरूलाई भुक्तानी दिन बाँकी 52 करोड रुपैयाँ तत्काल भुक्तानी दिने निर्णय गरेको छ। आइतबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा बसेको बैठकले उखु किसानहरूको बाँकी भुक्तानी तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ मन्त्रालय, कृषि मन्त्रालय र उद्योग मन्त्रालयका सचिवहरू उपस्थित रहेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले कृषि क्षेत्र र किसानहरूलाई प्राथमिकतामा राखेर उत्पादनमुखी नीति, योजना र कार्यक्रम बनाउन एवं कार्यान्वयनमा तत्परता देखाउन मन्त्री र सचिवहरूलाई निर्देशित गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि तय भएको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दर्ता भएका दलका लागि 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाटै प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरी निर्वाचन चिन्ह प्रदान गरेको छ। आइतबार बसेको आयोगको बैठकले नेपालको संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम राजनीतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न आवेदन दिएका 12वटा राजनीतिक दल दर्ता गर्ने निर्णय गर्दै क्रम निर्धारण तथा निर्वाचन चिन्ह प्रदान गरिएको हो। जस अनुसार पहिलो नम्बरमा नेकपा एमाले रहेको छ भने दोस्रोमा नेपाली कांग्रेस रहेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार तेस्रोमा नेकपा माओवादी केन्द्र, चौथोमा राष्ट्रिय प्रजातन्त्र पार्टी, पाँचौमा जनता समाजवादी पार्टी जसपा रहेका छन्। आयोगको अनुसार छैटौमा जनमत पार्टी, सातौमा नेकपा एकीकृत समाजवादी, आठौमा नागरिक उन्मुक्ति पार्टी, नवौमा राजनीतिक समाजवादी पार्टी लोसपा, दशौमा नेपाल मजदुर किसान पार्टी नेमकिपा, 11औमा राष्ट्रिय जनमोर्चा र 12औमा नेपाल समाजवादी पार्टी नेसपा रहेका छन्। निर्वाचन चिन्ह भने सम्बन्धित दलको निर्वाचन चिन्ह नै कायम गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्धिका लागि संकल्प यात्रा 100% सफल भएको दावी गर्नुभएको छ। बैतडीको झुलाघाटबाट सुरु भएको 18औं दिनमा 5 थरको चिवा भन्ज्याङमा पुग्नुभएका ओलीले अभियानले पार्टीलाई वैचारिक हिसाबले समृद्ध बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सबैको एउटा निष्कर्ष, अब देशको राजनीतिक यसै गरी अल्पत्र अवस्थामा पर्न दिनु हुँदैन। अब देशको राजनीतिक एउटा सही बाटो र निकास दिनुपर्छ। अलमल्लमा देशको समय खेर फाल्न दिनु हुँदैन। यहाँ राष्ट्रको समय खेर गइरहेको छ, जनताको एउटा पिढीको भविष्य खेर गइरहेको छ। देशलाई जोगाउन संकल्प यात्राले असाधारण योगदान गरेको छ। उहाँले एमाले चुनौतीहरूको सामना गर्दै अरूले सोच्न नसक्ने काम गर्न सक्छ भन्ने अभियानले पुष्टि गरेको उहाँको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल खरिद बिक्री नेपालको कर प्रणाली विधि विधानभन्दा बाहिर देखिएकाले छानबिन थालेको बताउनु भएको छ। महोत्तरी स्थित जनता मावि गैरी डाँडाको 16 जयन्ती समारोहलाई सम्बोधन गर्दै आफूले गठबन्धन र क्याबिनेटबाट निर्णय गरेर छानबिन समिति बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, म कोप सम्मेलनमा जाँदा नेपालको रक्षाको पक्षमा न्याय माग्दै थिए, यता नेपालमा एनसेल खरिद बिक्री हुन थालेको रहेछ। दुवैमै अनलाइनबाट थाहा पाए। आउने बित्तिकै यो जे खेल भएको छ यो नेपाल सरकारको प्रणाली भन्दा बाहिर छ, नेपालको विधि विधान भन्दा बाहिर छ। यसको छानबिन र अध्ययन गर्न निर्देशन दिँदै थिए, तर एकाथरी मान्छेहरू मेरो नेतृत्वको सरकारले अहिले विश्वव्यापी रूपमा देशभरि पनि सामाजिक न्याय सुशासनको पक्षमा थालेका काम र अर्थतन्त्र सुधारको माथि लागेका कामहरूबाट आतंकित भएर मलाई एनसेलमा प्रचण्डले अर्बौं भ्रष्टाचार गर्यो भन्ने प्रचार भएको देखे। मैले गठबन्धन र क्याबिनेटको बैठकबाट एनसेलका सन्दर्भमा भएका समग्र गतिविधिहरूलाई छानबिनको लागि समिति बनाएपछि 3 फटा जसले सरकारले राम्रो काम गरेकोमा जनतालाई भ्रम दिने षड्यन्त्र गरेका थिए तिनीहरूको मुखमा बुझो लागेको छ। उहाँले सरकारले सुरु गरेको राम्रो कामलाई सहयोग गर्न आह्वान गर्नुभएको छ। उहाँले आफूले भूमि र वन सम्बन्धी समस्या समाधानको पहल थालेको पनि बताउनु भएको छ। उहाँले नेपालको कूटनीतिक लेभल धेरै माथि उठेको देखेर केही प्रतिक्रियावादी समान्त दलाल आत्तिएको टिप्पणी गर्नुभएको छ। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलले चिकित्सा शिक्षा सुधार अभियानका अभियन्ता डाक्टर गोविन्द केसीका काम देश र जनताको हितमा नरहेको दावी गर्नुभएको छ। उहाँले डाक्टर केसीले सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोजेको आरोप लगाउनु भएको छ। डाक्टर केसीको उक्त कार्यको सर्वत्र विरोध हुनुपर्ने उहाँको भनाई रहेको छ। देशमा स्वास्थ्य कर्मी उत्पादनमा बाधा हालेर डाक्टर केसीले कुनै शक्ति र स्वार्थको पृष्ठपोषण गर्न खोजेको समेत उहाँले आशंका व्यक्त गर्नुभएको थियो। डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोज्ने डाक्टर गोविन्द केसीको सर्वत्र विरोध हुनुपर्छ नेता रावलले सामाजिक सञ्जालमा लेख्नु भएको थियो। मेडिकल शिक्षा सुधारका विभिन्न माग राख्दै कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेजमा गत शुक्रबारदेखि अनसन बस्न पुग्नुभएका डाक्टर केसीलाई त्यहाँ अवरोध गरिएको थियो। गेटामा अवरोध भएपछि अहिले उहाँ सोही स्थानको एक मन्दिरमा अनसन बसिराख्नु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विकास र समृद्धिका लागि केन्द्रित हुनुपर्नेमा मुलुक अझै पनि राजनीतिक एजेन्डामै अल्झिरहेको टिप्पणी गर्नुभएको छ। गोर्खापत्र संस्थानको प्रकाशन the rising नेपालको 58औं वार्षिक उत्सवका अवसरमा मन्त्री शर्माले अबको मुद्दा विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। विकास र समृद्धिमा लाग्नुपर्नेमा हामी अहिले पनि राजनीतिक मुद्दामै केन्द्रित भइरहेका छौं। राजनीतिक दल, जनवर्गीय संगठन लगायतले यो कुरा बुझ्न जरुरी छ। अहिले राजनीतिक परिवर्तनको मुद्दामा छैनौं, उहाँले भन्नुभयो। अहिले संचार माध्यमले पनि जिम्मेवारी पूर्वक भूमिका वहन गर्नुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय सूचना प्रविधि र सामाजिक चेतनामा आएका परिवर्तनका आधारमा हामी अगाडि बढ्न सक्नुपर्ने उहाँको भनाई रहेको छ। सरकारी संचार माध्यम र त्यसमा पनि छापा माध्यमले दिने सामग्रीमा सुधार गर्न सकिएन भने अहिलेको डिजिटल युगमा प्रतिस्पर्धा गर्न नसकिने उहाँको भनाई रहेको छ। मन्त्री शर्माले अब सरकारी संचार माध्यमले विशिष्टीकृत सामग्री उत्पादनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। कुनै क्षेत्रगत रूपमा नेतृत्व गर्ने गरी समाचार सामग्री दिन सकेमा मात्रै छापा माध्यमले आफ्नो अस्तित्व जोगाउन सक्ने उहाँको भनाई रहेको थियो।
मोरङको बेलबारीबाट सुनसरीको इनरुवा सरेको कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा नै सञ्चालन गर्न बेलबारी नगरपालिकाले माग गरेको छ। बेलबारी नगरपालिकाका प्रवक्ता टेकबहादुर राईले नगरपालिकालाई जानकारी नगराई अस्पताल इनरुवा पुर्याइएको प्रति ध्यान आकर्षण भएको बताउनु भएको छ। बेलबारी 3 मा रहेको इलाका प्रहरी कार्यालयको पुरानो भवनमा 2079 फागुन 10 गते प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थितिमा अस्पताल उद्घाटन गरिएको थियो। अस्पताल सञ्चालन भइरहेको अवस्थामा स्थानीय नगरपालिकासँग समन्वय समेत नगरी अस्पताल सारिएको बेलबारी नगरपालिकाकी उपप्रमुख ऋतु थापा कोइरालाले आरोप लगाउनु भएको छ। उहाँले अस्पताल तत्काल फिर्ता ल्याउन समेत सम्बन्धित पक्षसँग माग गर्नु भएको छ। उक्त अस्पताल सञ्चालन सम्बन्धमा सम्बन्धित निकायले बेलबारी नगरपालिकाबाट आवश्यक सहयोग नगरेको भनी आएको समाचार प्रति बेलबारी नगरपालिकाले गहिरो खेद प्रकट गरेको छ। लर्न एन्ड अर्न कार्यक्रमबाट फर्किएका नेपाली विद्यार्थीलाई रोजगारीका लागि लैजाने इजरायलले प्रस्ताव गरेको छ। गत 7 अक्टोबरमा इजरायलमा गाजा स्थित हमास समूहले आक्रमण गरेको थियो। आक्रमणबाट 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। आक्रमणपछि उक्त कार्यक्रमका लागि इजरायल पुगेका विभिन्न विश्वविद्यालयका 258 जना विद्यार्थी नेपाल फर्किएका थिए। फर्किएकाहरू सबैलाई श्रम स्वीकृति नै लिएर इजरायलमा रोजगारीका लागि लैजाने प्रस्ताव इजरायलले गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले इजरायलबाट उनीहरू अब अर्न एन्ड लर्न कार्यक्रमका लागि नभई श्रम स्वीकृति नै लिएर रोजगारीको लागि लैजाने प्रस्ताव आएको बताउनु भएको छ। अर्न एन्ड लर्न कार्यक्रमबाट फर्किएका विद्यार्थीलाई अफिसियल्ली नै रोजगारीमा लैजाने प्रस्ताव आएको छ। त्यसमा सरकारले निर्णय गरिसकेको छैन, छलफल चलिरहेको सचिव भण्डारीले बताउनु भएको छ। दाङमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार प्युठानका दुई किशोरको मृत्युपछि उत्पन्न तनाव छलफलपछि सहमतिमा टुङ्गिएको छ। यससँगै दाङमा बन्द रहेको यातायात खुलेको छ। आइतबार बिहान जिल्ला प्रशासन कार्यालय दाङमा पीडित पक्ष र ट्रक समिति बीच मृतक दुई किशोरका आफन्तलाई क्षतिपूर्ति बापत जनै 6.5 लाख उपलब्ध गराउने तथा ट्रक धनीले नयाँ मोटरसाइकल किनेर दिने सहमति भएको हो। मृतक दुवैको शव प्युठान स्थित घरसम्म पुर्याइदिने र दुर्घटनापछि क्षतिपूर्तिका लागि प्युठानबाट दाङ आएका मानिस तथा आफन्तलाई पनि घरसम्म छाड्ने बन्दोबस्त ट्रक समितिले नै गर्ने सहमति गरिएको छ। सहमतिपछि आफूहरू शव लिएर जिल्ला फर्कने तयारी गरिएको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिनुभएको छ। प्युठानको झिमरुक गाउँपालिका 4 बाङ्गेका 17 वर्षीय विशाल जीसी र नौबहिनी गाउँपालिका 6 लुङ्काका 18 वर्षीय सागर केसीको शुक्रबार राति उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मृत्यु भएको थियो। मृतक दुवैको शव प्रतिष्ठानमै राखिएको छ। नारायणघाट मुगलिङ सड़क खण्डमा दैनिक 4 घण्टा सवारी बन्द हुने भएको छ। सो सड़क खण्डको पुल बनाउने भित्तो काट्नु पर्ने भएकाले यही मंसिर 7 देखि सवारी बन्द गर्न लागि हो। बिहान 11 देखि दिउँसो 3 बजेसम्म सड़क बन्द गरेर काम गर्न लागि नागढुङ्गा मुगलिङ सड़क आयोजना पश्चिम खण्ड नारायणघाट मुगलिङका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिलो चरणमा 3 हप्ताका लागि सड़क रोकेर भित्तो काटिनेछ। गत वर्ष सो ठाउँमा पुल निर्माणका लागि भित्तो काटिएको भए पनि कडा चट्टान भएकाले काम कठिन भएपछि विस्फोटनका लागि रोकिएको थियो। विस्फोटनको अन्तिम तयारी हुँदै गर्दा पुनः एकपटक सड़क रोकेर काट्ने तयारी गरिएको हो। शनिबार कुरिन्टारमा चितवन, गोर्खा र धादिङका प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा बसेको अन्तर जिल्ला बैठकले सड़क रोकेर काम गर्ने निर्णय गरेको हो। सूचना अधिकारी आचार्यका अनुसार 60 मिटर अग्ला पहाड गत वर्ष 25 मिटर काटिएको छ। बाँकी 35 मिटर रड, स्प्लिटर र हाइड्रोलिक ज्याक हेम्बर प्रयोग गरेर फोर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ। सो गुल्मीमा 300 भन्दा धेरै एचआईभी संक्रमित रहेको पाइएको छ। जिल्लामा 348 जना एचआईभी संक्रमित रहेको गुल्मी अस्पताल अन्तर्गत एचआईभी तथा एड्स एन्टिरेट्रोभाइरस थेरापी सेन्टर प्रमुख पुष्कर घिमिरेले जानकारी दिनुभएको छ। संक्रमितहरूमध्ये 204 जनाले एआरटी सेन्टरबाट प्रतिरोधात्मक औषधि सेवन गरिरहेको उहाँको भनाई रहेको छ। एआरटी को तथ्याङ्क अनुसार एउटै गाउँपालिकाका 62 जना संक्रमित रहेका छन्। त्यहाँका जनाले एआरटी सेन्टरबाट सेवा लिएका छन्। अर्को एक गाउँपालिकामा 46 जना संक्रमित रहेकोमा 19 जनाले मात्रै जिल्लाबाट एआरटी सेवा लिएका छन् भने 41 जना संक्रमित रहेको अर्को पालिकाका 27 जनाले उक्त सेवा लिएका छन्। यस्तै 38 जना संक्रमित रहेको एक पालिकाबाट 25 जना र 35 जना संक्रमित रहेको पालिकाबाट 18 जनाले एआरटी सेवा लिएका छन्। जिल्लाको सबैभन्दा कम संक्रमित रहेको पालिकामा 5 जना संक्रमित छन्, जसमा 2 जनाले एआरटी सेवाबाट सेवा लिइरहेका छन्। यहाँ विशेष गरी आप्रवासी र रोजगारीका लागि विदेशिनीहरू, जीवनसाथी, कैदी बन्दी, आमाबाट बच्चा लगायतमा एचआईभी संक्रमण फेला परेको घिमिरेले जानकारी दिनुभएको छ। सगरमाथा क्षेत्रमा पर्यटनको चहलपहल घट्दै गएको छ। चिसो बढेसँगै पर्यटन आवागमन न्यून हुँदा सगरमाथा क्षेत्र बिस्तारै सुनसान हुँदै गएको छ। साथै स्थानीय बासिन्दाहरू समेत चिसो छल्न अन्यत्र जाँदा जिल्लाको खुम्बु क्षेत्र सुनसान बन्दै गएको छ। इलाका प्रशासन कार्यालय लाम्चेका प्रमुख सुजन कुमारी बर्देवाका अनुसार सिजनमा पर्यटकले भरिभराउ हुने लुक्ला, लाम्चे, खुम्जुङ लगायतका क्षेत्रहरू पनि चिसो सुरु भएसँगै एक्लिएको हो। यहाँ प्रायजसो चिसो भइरहन्छ। अरू समयमा भन्दा पुष माघमा झन धेरै चिसो हुने हुँदा यहाँ मानिसहरू जाडो छल्न बेसी झर्ने गर्दछन्। विगतका वर्षको तुलनामा यस वर्ष चिसो अत्याधिक भएपछि यो सिजनमा जिल्लाको पर्यटकीय क्षेत्र खुम्बु लगायतका अन्य क्षेत्रहरू सुनसान बन्दै गएका हुन्। यहाँका मानिसहरू चिसो छल्न मंगिर पहिलो साताबाटै काठमाडौँ, भारतको बोधगया लगायत नेपालका विभिन्न क्षेत्रमा जाने गरेको लाम्चेका पर्यटक व्यवसायी लामाकाजी शेर्पाले बताउनु भएको छ। लिबियामा पानी जहाज दुर्घटना हुँदा 61 जना डुबेर हराएका छन्। 86 जना आप्रवासी बोकेको लिबियाको तटीय सहर जुबराबाट छुटेको जहाज समुद्रमा डुब्दा 61 जना हराइरहेको संयुक्त राष्ट्रसंघका निकाय अन्तर्राष्ट्रिय प्रवासन संगठन आईओएसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूमध्य सागर हुँदै अफ्रिकाबाट युरोप जाने आप्रवासीका लागि लिबिया मुख्य केन्द्र हो। आईओएसका अनुसार यो बाटोबाट युरोप जाने क्रममा 2200 जना भन्दा धेरै मानिसले डुबेर ज्यान गुमाइसकेका छन्। भूमध्य सागर पार गर्नका लागि सानो डुङ्गामा क्षमता भन्दा धेरै मानिस चढ्दा दुर्घटनाहरू धेरै हुने गरेको छ। आईओएसका अनुसार यस वर्ष लिबिया हुँदै 1,00,053 जना भन्दा धेरै मानिस इटाली पुगेको जनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।